बागलुङका किसानले उत्पादन गरेको सुन्तला चितवन, कास्की, गुल्मी, रुकुम, बुटवल, धादिङ, काठमाडौँ लगायतका जिल्लामा निर्यात हुने गरेको छ। अनुकूल मौसमसँगै सुन्तला उत्पादनमा 5% वृद्धि भएको छ।
अनुकूल मौसम, बगैँचा व्यवस्थापन र किसानहरूलाई हामीले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि स्थलगत तालिम गऱ्यौँ। बगैँचाहरूमा सुदृढीकरणको लागि चाहिँ नि केन्द्रबाट आएको अनुदान पनि हामीले बगैँचाहरूलाई दिएका थियौँ र अनुकूल मौसम आदिको कारणले उत्पादन वृद्धि भएको छ।
बागलुङको ५ हजार ४० रोपनी क्षेत्रफल उत्पादनशील छ। किसानले सुन्तला खेतीबाट १० हजार रुपैयाँदेखि ५लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन्।
3 लाख जतिको बेचियो लगभग। अझ 1 लाख जति जान्छन् होला। अहिले अलि यो मौसमको कारणले 2-3 झरी पानी आयो, त्यसले गर्दा अलिकति सुन्तला बिग्रेको पनि पाइयो, 8-10 क्विन्टल जति। त्यो 8-10 क्विन्टल जति नबिग्रेको भए लगभग 4.5-5 लाख जतिको सुन्तला बिक्री हुने थियो होला अहिले।
रोग, कीरा व्यवस्थापन, प्राविधिक सामग्रीसँगै तालिमपछि सुन्तला उत्पादन बढेको हो। आधुनिक स्रोत साधन अभावमा परम्परागत रूपमा घरभित्रै सुन्तला भण्डारण गर्नुपर्ने बाध्यता छ।
छैन गरे अब यसरी नि बिग्रियो होइन, पोहोर परार नि बेचेको।
हजुर।
बिग्रँदैन त्यो गरे फाउन चैतसम्म।
कति समयसम्म राख्नुहुन्छ यसरी स्टोर गरेर?
फाउन चैतसम्म राखिन्छ।
बागलुङको भकुन्डे, बिहँु, जैदी, छिस्ती, हरिचौर, दमेक, नरेठाँटी लगायतका स्थान सुन्तलाको पकेट क्षेत्र हो। बागलुङमा १७ करोड रुपैयाँ भन्दा बढीको सुन्तला उत्पादन हुने गरेको छ।